र आज चाहिँ म तपाईहरुलाई एउटा विषयमा म आज पढाउँदैछु। विश्वास गर्यौं, उद्धार मुक्ति पायौं, बुझ्नुभयो? विश्वास गरेर उद्धार मुक्ति पायौं है त। उद्धार मुक्ति पाउने एउटा कुरो हो, अनि विश्वासमा जिउने अर्को कुरो हो। अनि तपाईहरुले उद्धार मुक्तिको निश्चयता छैन भने वचन चाँडो सिक्नुपर्छ। उद्धार मुक्तिको निश्चयता हामीले पाएपछि के छ? यूहन्नाको पहिलो पत्र 5 अध्यायको 11 देखि 13 सम्म पढ्नुहोस् त।
गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु।
तपाईहरूले अनि मैले अनन्त जीवन पाएको छौँ भनेर तपाईहरू मैले जान्नुपर्छ। अनन्त जीवन जतिले येशूलाई ग्रहण गर्नुभएछ, विश्वास गर्नुभएछ, म पापी छँदै मेरो पापको ज्याला मृत्युदण्ड येशूले तिरिदिनु भयो, उहाँ मेरो बदलीमा मरिसक्नुभयो, नरकको ढोका सधैँको लागि बन्द भयो भनेर तपाईलाई मैले थाहा पाउनुपर्छ। अनि धेरैजनाले प्रभुलाई येशूलाई विश्वास गर्दाखेरि धर्म परिवर्तन गरो यिनीहरूले भन्छ, बुझ्नुभयो? धर्म परिवर्तन, धर्म भनेको अर्थ पनि बुझ्नुपर्छ। धर्म भनेको के हो? तपाईहरुलाई कस्तो लाग्छ? धर्म भनेको के हो? हामीले धर्म परिवर्तन गरेको हो, के गरेको हो त? जीवन त पायौँ, तर हाम्रो जीवन परिवर्तन भएको, हाम्रो धर्म परिवर्तन होइन। हामी पनि धार्मिक धर्म काम गर्नुपर्छ। यहाँ याकुबको पत्रमा भन्छ, गरिब दुखीलाई देखेर आँखा चिम्लिनु हुँदैन। कोही मान्छे मण्डलीमा आउँछ, झुत्रे झाम्रे छ, खानु पाउनु हुँदैन, शान्तिसँग जाऊ, घरमा गएर तातो बनाएर खाऊ भन्छौ भने तिमीहरूलाई के फाइदा होइन? यो धार्मिक काम हो। धर्म उसलाई सहायता गर्नु, अब विश्वास गर्नेलाई मात्रै होइन, विश्वास नगर्ने पनि त्यस्तो खालको जाडोले मर्न आँटेको छ भने होइन, आफूले लगाएको कोटहरू पनि फुकाएर लगाइदिन सक्नुपर्छ। यो चाहिँ धर्म भन्छ। किन त्यसरी गर्छौँ? हामी चाहिँ स्वर्ग जानुको लागि होइन, मुक्ति पाउनुको लागि होइन। हामी मुक्ति पाएको मान्छे भएको कारण त्यहाँभित्र चाहिँ त्यो मान्छे भोकले मर्न आँट्दैछ, जाडोले काम्दैछ भने त्यहाँभित्र चाहिँ मेरो प्रभुको के छ? आत्मा हुनुहुन्छ। बुझ्नुभयो? उनीहरूलाई थाहा छैन, तर मेरो प्रभुको आत्मा त्यहाँभित्र हुनुहुन्छ। प्रभुले मत्ती 25 अध्यायमा के भन्नुहुन्छ? सबैभन्दा सानोलाई जे जति गर्यो त्यो चाहिँ मलाई नै गर्यो।
मलाई नै गर्यो।
त्यसो भए विश्वासीलाई मात्रै गर्दाखेरि त्यसो भन्नुभएको हो त? होइन, होइन। त्यसै कारण आज संसारभरि नै अनाथालय, वृद्धाश्रमहरू होइन, यस्तो विभिन्न विश्वासीहरूले, मण्डलीहरूले तपाईँको यो रेड क्रसहरू यहीँनिर पनि छ नि, यहाँ विश्वासीले पठाउँदो रहेछ पैसा, काठमाडौँको चर्चहरूले पनि त्यो रेड क्रसमा पैसा पठाउँछ। हामी पनि विभिन्न त्यस्तो संस्थाहरू स्थापना गरेर हामीले यो के अरे सामाजिक सेवाको कामहरू गर्नेछौँ। यो चाहिँ धर्म काम हो। यो चाहिँ यसरी गर्दाखेरि प्रभुमा हाम्रो स्वर्गमा हाम्रो इनामहरू त्यो जम्मा हुन्छ। तर जीवन जम्मा गर्नु पर्दैन, जीवन चाहिँ येशू ख्रीष्टले एकैचोटि दिनुभयो। त्यसै कारण यहाँ प्रभुको वचनमा यसरी लेखिएको छ, तिमीहरूले अनन्त जीवन, यो 13 पदमा, 5 अध्यायको 13 पदमा, तिमीहरूले अनन्त जीवन पाएको छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्नेहरूको लागि लेखिएको हो यो चाहिँ। अनि विश्वास गर्नेहरूको लागि, विश्वास नगर्नेहरूको लागि, विश्वासबाट पतित हुनेहरूको लागि अलग अलग वचन छ। सबै वचन मेरो लागि होइन, बुझ्नुभयो? प्रकाश 21 अध्यायको 8 पदमा त्यो विश्वास नगर्नेहरूको लागि हो त्यो वचन, तपाईँहरू मेरो लागि होइन। धेरैजना मण्डलीमा अगुवाहरूले यो वचन प्रचार गरेर विश्वासीलाई तर्साउँछ। यसरी तर्साउनु ठिक हुँदैन। हामी उद्धार पाएको मान्छेको लागि यो वचन हुँदै होइन। हामीलाई नरक जाने चाहनासै छैन, बुझ्नुभयो त? अनि कुन चाहिँ हामी विश्वासीको लागि, कुन विश्वास नगर्नेको लागि, अनि कुन चाहिँ प्रभुको वचन सुनाउनेको लागि, कुन चाहिँ नसुन्नेहरूको लागि यो वचन अलग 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 छ। अनि यसरी नै हामीले माथिबाटको ज्ञानले यो छुट्याउनुपर्छ।
अनि हामी बुझ्नुपर्छ, अब हामी उद्धार मुक्ति पाएको मानिसहरू, हामी प्रभुलाई विश्वास गर्ने मानिसहरू चाहिँ हामीले धर्म गरेर मुक्ति पाउनुको लागि कोसिस गर्नु पर्दैन। अनि हामीले धर्म परिवर्तन गरेको होइन, हामीले के गरेको रहेछौँ?
जीवन परिवर्तन।
जीवन परिवर्तन गरेको। हामी प्रभु येशूको अनुग्रहमा विश्वास गरेर हाम्रो जीवन परिवर्तन भयो। अब जीवन परिवर्तन भइसकेपछि हाम्रो परिचयहरू भिन्दै हुन्छ, बुझ्नुभयो? अब हाम्रो परिचयहरू भिन्दै हुन्छ। धर्म गरेको होइन, हामीले प्रभु येशूमा अथवा परमेश्वरमा विश्वास गरेको। विश्वास चाहिँ अब नदेखेको परमेश्वर पक्का हुनुहुन्छ भनेर, हुनुहुन्छ भनेर त सबैले नै भन्छ, तर प्रमाणित रूपमा उद्धार पाएको विश्वासीको बीच मुक्तिको निश्चयता भनेको चाहिँ प्रमाणित रूपमा विश्वास गर्नुपर्छ। जब तपाईँको हृदयमा प्रमाण छ नि परमेश्वर छ भनेर, तपाईँको विश्वास कसैले हल्लाउनु सक्दैन। कुनै शैतान, जोरदार शैतान, बलियो शैतानले पनि तपाईँलाई हल्लाउनु सक्दैन। जब तपाईँको हृदयमा विश्वासको परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण छैन नि, तपाईँको विश्वास उता जाँदा पनि लखरङ लखरङ हल्लिन्छ, उता जाँदा पनि लखलख कतिखेर उखेलिन्छ। अनि मुक्तिको निश्चयता नपाएको मान्छे चाहिँ नरक पनि जान्छ। मुक्ति पाए त भन्छ उसको जरो गाडिएको छैन, अनि ऊ चाहिँ नरक पनि जान्छ। त्यसको लागि पनि वचनहरू छ। हिब्रूको पुस्तकमा त लेखिएको वचन त्यस्तो विश्वासीहरूको लागि लेखिएको। हिब्रू 6 अध्यायको 4 पददेखि लिएर 10 अध्यायको 26-27 पदको वचन चाहिँ त्यस्तो विश्वासीहरूको लागि हो। विश्वासी त विश्वासीको लागि हो, बुझ्नुभयो? वचन सबै तपाईँको लागि होइन, सबै मेरो लागि मात्रै पनि होइन, सबै अन्य जातिको लागि मात्रै होइन। वचन कुन वचन चाहिँ कसको लागि लेखिएको, त्यो वचन बुझेन भने तपाईँहरू मेरो विश्वास अन्यलमा जान्छ। तपाईँहरू मेरो विश्वास दिनदिनै दिनदिनै अन्यलतिर जान्छ। हो कि होइन? साँच्चै हो कि होइन? होइन? यसरी अनि तपाईँ र मैले विश्वासको जरो हल्लिएको हल्लिएकै हुन्छ। अनि हाम्रो विश्वास चाहिँ मुक्तिको निश्चयता बन्छ। जब मुक्तिको निश्चयता पाउँछौँ, अनि कतिवटा मण्डलीमा अगुवाहरूले जहिले पनि मुक्ति पाउन चाहिँ कोसिस गर्नु लगाएको लगाएकै गर्छ। कोसिस गर्नुपर्छ, धर्म गर्नुपर्छ, पाप नगर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पश्चाताप, मुक्तिको पश्चाताप एकैचोटि हुन्छ। पश्चाताप भनेको फर्किनु, मुक्तिको पश्चाताप एकैचोटि हुन्छ। तर जीवनमा गर्ने पापहरूको, जन्मको पाप अनि अर्को के पाप हुन्छ?
कर्मको
कर्मको पाप। कर्मको पाप के अरे रोमी 1 अध्यायको 29, 30, 31 पदमा त्यही हेर्नुहोस्। कर्मको भनेको चाहिँ हामी शरीरले गर्ने पापलाई चाहिँ कर्मको पाप भन्छ, त्यहाँ छ लेखिएको। कोरिन्थीको पत्रमा पनि, गलातीको पत्रमा पनि त्यहाँ 49वटा जति त्यहाँ पापको, हामीले शरीरले गर्ने पापको सेड्युल छ। त्यो चाहिँ कर्मको पाप भन्छ, हाम्रो शरीरले गर्ने पाप हो। अनि त्यो पाप चाहिँ हाम्रो शरीरले गर्छ, अनि यो चाहिँ कर्म भन्छ, कर्मको पाप हो। त जन्मको पाप चाहिँ हामीले पाप गरेर होइन, आदमले, हाम्रो मानिस जातिको पुर्खा आदमले गरेको पापले हामी मानिस आमाको गर्भमा पापी छौँ। अनि रोमी 5 अध्यायको 12 पदमा एकजना मानिसबाट संसारमा पाप आयो, पापबाट मृत्यु, अनि सबैमा मृत्यु फैलियो। यो पाप चाहिँ आत्मिकी पाप हो, वंशानुगत रगतबाट आएको पाप हो। यो पापको ऋण चाहिँ येशूले तिरिदिइसक्नुभयो भनेर तपाईँ र मैले विश्वास गर्दा गर्दै आत्माको पश्चाताप एकैचोटि हुन्छ। तर हाम्रो कर्मको पापको पश्चाताप चाहिँ भेरी भेरी गर्नुपर्छ। यो हो मुक्तिको निश्चयता चाहिँ। अनि यसरी हामीले विश्वास गरेको छौँ अनि हामीले धर्म परिवर्तन गरेको होइन। धर्म त अरू मान्छेले भन्दा अझ बेसी गर्नुपर्छ, हामीले अरूलाई सहयोग गर्नुपर्छ। अहिले हामीले यहाँ कुराहरू सुन्दै थियौँ होइन, यसरी हाम्रो आफैलाई अपुग होला, एउटा बाख्राको पाठा पालिदिनु सजिलो छैन, एउटा सुँगुर पालिदिनु भन्नु त सजिलो छ, तर सजिलो छैन। मैले त टेस्टिङ गरेर, तपाईँहरूले पनि गर्नुभएको छ, कति अप्ठ्यारो हुन्छ। आफ्नै घरमा एउटा पालेको सुँगुरलाई चारो दिनु साह्रो परिराखेको हुन्छ, अब मण्डलीको सुँगुरलाई पनि चारो खिलाउनु पर्ने हुन्छ। सजिलो छ? छैन नि। स्वर्गमा धन कमाउनु त्यति सजिलो भयो भने सबै मानिसहरू स्वर्गमा एक दिन अनन्तमा धनी भएर जान्थे। मुक्ति पाएको मान्छेहरू स्वर्ग क्लियर निश्चय त जान्छ, तर स्वर्गमा जाँदाखेरि सबै धनी भएर जाँदैन प्रियहरू। यहाँ नै कोसिस गर्नुपर्छ, हामी मुक्ति पाएको मान्छेले स्वर्गको धन कमाउनु यहाँ कोसिस गर्नुपर्छ। आफूले नखाएर पनि मण्डलीको सुँगुरलाई खुवाउनुपर्छ, आफ्नो बाख्रालाई नदिए पनि मण्डलीको बाख्रालाई खुवाउनुपर्छ। बुझ्नुभयो? सजिलो छ? शरीरमा कमाउनु पनि सजिलो छैन, झन् स्वर्गको लागि कमाउनु त यति अप्ठ्यारो छ।
त्यसै कारण आजै तपाईँले निर्णय गर्नुहोस् है, स्वर्गमा इनाम कमाउनु नि त्यति सजिलो भए सबै कमाउँथ्यो। स्वर्गमा एक दिन जाँदाखेरि सबै धनी भएर जान्थ्यो, जाँदैन स्वर्गमा धनी भएर। प्रकाश 3 अध्यायको 17 पदमा कतिजना विश्वासी थियो स्वर्ग जान्छ, नाङ्गै भएर जान्छ भनेको छ। प्रियहरू, मुक्ति त पाउनुभयो, स्वर्ग जानुहुन्छ, नाङ्गै भएर जानुहुन्छ। कतिजना कुरूप भएर जान्छ भन्छ, बुझ्नुभयो? मुक्ति पाउनु सजिलो छ। स्वर्गमा धार्मिकताको वस्त्र, नयाँ नयाँ वस्त्र ढाकिएर भव्य स्वागत साथ जानु साह्रो छ। यसको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्छ। तर नरक जान्छु कि भनेर हामीले कहिले पनि सोच्नु पर्दैन उद्धार पाएको मान्छेले, किनभने यहाँ तपाईँलाई मैले ग्यारेन्टीको साथ भनिसकेँ। पहिला यूहन्ना 5 अध्यायको 13 पदमा मुक्ति तिमीहरूले अनन्त जीवन पाएको छौ भन्ने गवाही दिनुलाई यो पत्र लेखिएको। हामीले शङ्का गर्ने ठाउँ छैन। तर तपाईँ स्वर्गमा चाहिँ भव्य स्वागत साथ जानको लागि तपाईँ धेरैभन्दा धेरै धन कमाउनु पर्छ। यहाँ अनुशासित जीवन जिउनु भयो भने स्वर्गमा अधिकार लिएर जानुहुनेछ। अधिकार पनि तपाईँ सबभन्दा ठुलो अधिकार लिएर जानुहुन्छ भने तपाईँ कस्तो जीवन जिउनुपर्छ विचार गर्नुहोस्। यहाँ हाम्रो नानीहरू पढ्नु पठाउँदैछौँ नि स्कुलतिर, तिनीहरू अनुशासित भएर पढ्नेहरू, उनीहरूको नम्बर अर्कै आउँछ, उनीहरू ज्ञानी हुन्छ। आफ्नो सर म्याडमहरूसँग डराउने विद्यार्थीहरू विद्वान हुन्छन् अरे, बाउसँग डराउने छोराछोरीहरू धनी हुन्छन् अरे, आमासँग डराउने छोराछोरी संस्कारी हुन्छन् अरे। बुझ्नुभयो? आमासँग पनि डराउनुपर्छ, बाउसँग जब छोराछोरी डराउँछ नि ऊ चाहिँ अनुशासन जीवन जिउँछ। यति एक पैसा पनि मास्नु उसले धेरै विचार गरेर मात्रै मास्छ अनि ऊ धनी हुँदै जान्छ। तर आमासँग डराउँछ भने आमाले जे जे सिकाउँछ होइन त्यो कुरा मान्छ, ऊ संस्कारी छोरी चाहिँ छोराछोरी हुन्छ अरे। शिक्षकसँग डराउने छोराछोरीहरू विद्वान हुन्छन् अरे। के विद्वान? उनीहरूले होमवर्कहरू सबै गर्छ, पढ्नुलाई एकदम ध्यान दिन्छ, रट्छ होइन, एकदम नै राम्रो हुन्छन् अरे। तर शिक्षकसँग नडराउने मान्छे त्यसको काम छैन, त्यसको भविष्य त्यसले खत्तम गर्दै जाँदैछ। त्यो एक दिन के भन्छ, बाबुआमाले कमाएर खाइन्जेल मात्रै खान्छ, त्यो दिन भएर बोटुको चाहिँ ल्याएर हिँड्छ कि हिँड्दैन त्यो चाहिँ मैले देखाएको छुइनँ होइन, अनि चौरस्तातिर बस्नु पर्ला। अनि यसरी हाम्रो नानीहरूलाई म चुनौती दिन्छु, जो चाहिँ स्कुल पढाउँदैछ, क्याम्पस पढाउँदैछ, बडा शिक्षकलाई आदर गर्नुहोस्, पढ्नुहोस्, ध्यान दिनुहोस्। तपाईँ भोलि विद्वान भएर जानुहुनेछ। भोलि गएर तपाईँको बाबुआमाको नाउँको पछाडि रोशनी गर्नुहुन्छ, उज्यालो छर्नुहुनेछ। अनि यसरी हामी पनि परमेश्वरसँग डराउँछौँ भने हामी इमान्दारी हुन्छौँ, धार्मिक कार्य धर्महरू हामी बहुत भोलि गएर हामी पनि एक दिन संसारमा हामीले अब हुनु त दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भनेको छ, तर पनि हामीले हाम्रो इतिहास, हाम्रो भावी पिँढी सन्तानहरू पछिल्लो दोस्रो तेस्रो चौथो पुस्ताको अगुवाहरूले विश्वासीले पढ्दाखेरि उनीहरूलाई पनि प्रभुको सेवा गर्नु शक्ति मिलोस् भन्ने मेरो यो इच्छा हो। तर मैले धेरै गरेँ अनि म चाहिँ गौरव, मलाई चाहिँ सबैले प्रशंसा गरोस् भनेर चाहिँ होइन, त्यस्तो चाहिँ नसोच्नुहोस्। त्यसरी गरियो भनेदेखि हाम्रो इनाम स्वर्गमा केही पनि छैन भनेर प्रभुले मत्ती 6 अध्यायमा भन्नुभएको छ। त्यसकारण हामीले दिएको चाहिँ हामीले प्रभुमा जति काम गरेको छौँ त्यो चाहिँ दोस्रो तेस्रो पुस्ताको विश्वासीहरूले सिकेर उनीहरू पनि प्रभुको सेवा गर्नु जोस जागर मिलोस् भनेर मात्रै हामी लेखेर छोड्ने हो। अनि यसरी हामीले अनन्त जीवन पाएका छौँ। अनि हामीहरू चाहिँ धर्म परिवर्तन होइन प्रियहरू, हाम्रो जीवन परिवर्तन हामीले विश्वासद्वारा गरेको छौँ। हामी मृत्युमा थियौँ। कोरिन्थी 15 अध्यायको 22 पद पढ्नुहोस् त।
किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्।
आदममा हामी सबै संसारमा जति पनि मानिस छौँ आदमबाट आएको, तर आदममा यदि रह्यो भने चाहिँ मान्छेहरू नरक जान्छन्, मर्छन्, अनन्त दण्डमा जानेछन्। तर जतिले येशू ख्रीष्टलाई हामीले ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, मेरो मुक्तिदाता, मेरो सृष्टिकर्ता भनेर, अनि हामी चाहिँ हाम्रो चाहिँ नयाँ जन्म भयो। नयाँ जन्म चाहिँ कसरी हुन्छ? पहिला पत्रुस 1 अध्यायको 23 पद पढ्नुहोस्। नयाँ जन्म हुनुपर्छ हाम्रो। तपाईँहरूको कतिजनाको नयाँ जन्म भयो कि भएन? तपाईँले थाहा नपाए पनि येशूले मेरो सम्पूर्ण पापको ऋण तिरिसकेको छ भनेर तपाईँलाई विश्वास गर्नुभएछ, थाहा छ भने तपाईँको नयाँ जन्म भइसकेको छ। तपाईँलाई थाहा नभएको। ल पढ।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
हामी वचनबाट नयाँ गरी, वीर्य भनेको चाहिँ बिउ, परमेश्वरको वचनको बिउबाट हो। म पापी रहेछु, आमाकै गर्भमा मैले पाप गरेर होइन, आदमको रगतबाट म आएको रहेछु, म पापी रहेछु भनेर तपाईँले थाहा पाउनुपर्छ। पावलले पनि पछि थाहा पाएको छ, म चाहिँ पापीहरू मध्येमा सबैभन्दा बेसी पापी हो भनेर उसले यहाँ दोस्रो तिमोथीको पत्रमा स्वीकारेको छ। अनि तपाईँ म पापी हो भनेर चिन्नु भएको छैन भने तपाईँको उद्धार भएको छैन। नयाँ जन्मको कुरा त परै चोकमा झुन्डाइदिउँ, तर म पापी हो। अनि पाप चाहिँ तपाईँले प्रमाणित रूपमा चिन्नुपर्छ। पाप चाहिँ म पापी हो भनेर तपाईँको मुख फड्कालेर मेरो मुख फड्कालेर हुँदैन, प्रमाणित रूपमा। एउटा नानी जन्मेपछि उसलाई सबै कुरो सिकाउनुपर्छ, घरमा सिकाउनुपर्छ, पढ्नु सिकाउनुपर्छ, क भन् नानी, ख भन् नानी, हात पक्डी पक्डी अक्षर लेख्नु सिकाउनुपर्छ, तर चोर्नु सिकाउनु पर्दैन। झुट बोल्नु सिकाउनु पर्छ?
पर्दैन।
आमा दिदीबहिनीले त धेरै नानीहरू हुर्काउनु भयो। रिसाउनु सिकाउनु पर्छ?
पर्दैन।
रिसभित्र मत्ती 5 अध्यायको 21-22 पदमा रिसभित्र हत्या छ भन्छ, हत्या नगर्नु भनेको छ, तर रिसभित्र हत्या छ। जब मान्छे रिसाउँछ, रिसको त्यसको सीमादेखि बाहिर जान्छ नि, मान्छेलाई मार्छ। मारौँ भनेर होइन, लोग्ने स्वास्नी पनि खेलेची गर्दा गर्दै निकै साह्रो रिस उठ्यो भनेदेखि कोही स्वास्नीले मार्छ, कोही लोग्नेले मार्छ। हेर्नुहोस्, यसरी रिसभित्र हत्या छ। तपाईँले रिसाउनु सिकाइरहनु पर्दैन। यो हो प्रमाण। हामी आमाकै गर्भमा पापी छौँ अनि पापको म पापी हुँ भनेर उसले देखाउँछ। यो चाहिँ कर्मको पाप हो, बुझ्नुभयो? जन्मको पाप चाहिँ हामी आमाकै गर्भमा पापी छौँ। यो पापको ऋण येशूले तिरिसक्नुभयो भनेर हामीले विश्वास गर्दा गर्दै अनि तपाईँ र मेरो नयाँ जन्म भइसकेको छ। तपाईँलाई थाहा भयो नयाँ जन्म भयो भनेर? तपाईँ आदमदेखि येशू ख्रीष्टमा सरेको हो। हो, यसरी येशू ख्रीष्टमा सर्नुपर्छ। यूहन्ना 5 अध्यायको 24 पदमा जसले मेरो वचन सुन्छ अनि मलाई पठाउने माथि विश्वास गर्छ त्यो न्यायमा आउँदैन, मृत्युबाट जीवनमा प्रवेश गरेको अथवा सरिसकेको छ। पहिला कोरिन्थी 15 अध्यायको 22 पदमा आदममा सबैलाई मृत्यु छ, येशू ख्रीष्टमा सबैलाई जीवन छ। हामी येशू ख्रीष्टमा सरिसकेको, जीवनमा सरिसकेको मान्छे हो। अनि हामीले धर्म परिवर्तन होइन, के परिवर्तन गरेछौँ?
जीवन।
जीवन परिवर्तन भएको मानिस हो हामी, बुझ्नुभयो? तपाईँ र म जीवन परिवर्तन भएको हो। अनि हामी त धर्म त अरूले भन्दा अझ बेसी गर्छन् क्रिस्चियनहरूले। गरिब गुरुबालाई देखेर आँखा चिम्लिँदैन, अनि त्यसरी असहाय होइन, रोगी अहिले पनि त्यहाँ बिमारीको पत्र त्यहाँ आएको छ। अब तपाईँले यो सोचेर तपाईँ 10 रुपियाँ भए पनि तपाईँको मुठी खोल्नुपर्छ, अनि हामी त्यहाँ पठाइदिन्छौँ रोगी बिमारीहरू होइन। अनि यस्तोलाई हामी मुठी खोल्नुपर्छ। त्यो चाहिँ त्यो मान्छेलाई गरेको होइन, प्रभुलाई गरेको भनेर प्रभुले भन्नुभएको छ। अनि यसरी अरूलाई सहायता गर्नु चाहिँ धर्म काम हो। धर्म काम गर्नुपर्छ। धर्म काम गर्दाखेरि चाहिँ हामीले जीवन पाउने होइन, हामीले चाहिँ धन पाइने रहेछ। स्वर्गमा धन पाइन्छ। यसैलाई भन्छ मत्ती 6 अध्यायको 20 पदमा स्वर्गमा धन थुपार। तपाईँ र मैले नसकी नसकी पनि होइन, आफूलाई एक छाक खानेमा आधी पेट रहेर पनि यस्तो धार्मिक कार्यमा लगानी गर्नुपर्छ, बुझ्नुभयो? त्यो व्यर्थ हुँदैन। पहिला कोरिन्थी 15 अध्यायको 58 पदमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परिश्रम स्वर्गको लागि, हामीले जीवन स्वर्ग जाने जीवनको लागि परिश्रम गर्नु पर्दैन। येशू ख्रीष्टले जति परिश्रम गर्नुभयो गरिदिइसक्नुभयो। जसरी हामीले शरीरको जन्म पाउँदाखेरि पनि हामीले केही परिश्रम गर्नु परेन। जति परिश्रम कति दुःख आमाले गरिदिनु भयो, बुझ्नुभयो? अनि हामीले यो जीवन पायौँ। त्यसरी नै अनन्त जीवन पाउनुको लागि पनि एक कञ्च हामीले परिश्रम गर्नु पर्दैन। अनि धर्ममा विश्वास गर्ने र येशूमा विश्वास गर्नेको फरकै यही हो। हामीले अनन्त जीवन मुक्ति पाउनु स्वर्ग जानुको लागि केही परिश्रम गर्नु पर्दैन, मात्रै म पापी छँदै येशूले मेरो पापको ऋण तिरिदिनु भयो भनेर विश्वास गर्नुपर्छ। अनि हाम्रो जीवन परिवर्तन हुन्छ। तर धर्ममा पहिले हामी विश्वास गर्दाखेरि चाहिँ मुक्ति पाउनुलाई नै हामीले पनि नगरेको होइन। बरपिपल पुज्यौँ कि, मरेको मान्छेहरूलाई पुज्यौँ कि, दान तीर्थव्रत गऱ्यौँ कि, झुल्केको सूर्यलाई पानी चढाउन थाल्नु भयो, बुझ्नुभयो? तर यसो गरेर हुँदैन रहेछ। त्यो सूर्यलाई चाहिँ कसले बनायो होला? त्यत्तिकै त आएन, होइन? अनि हामीले कति मलाई गौरव लाग्छ, कति भाग्यमानी मानिसहरू हामी, प्रभुको कति ठुलो अनुग्रह हामीले पायौँ। हामीले यस्तो सुसमाचार सुन्नु पायौँ। तपाईँहरूलाई कहिलेकाहीँ आफैले सुसमाचार सुनेर अनन्त जीवन पाएकोमा गौरव लाग्छ कि लाग्दैन? म चाहिँ बाटो हिँड्दा पनि यस्तै कुरा सोच्दै हिँड्छु, म कति भाग्यमानी मान्छे, झन्डै झन्डै म अनन्त दण्डमा गएको, तर कसरी मलाई प्रभु बचाउनु भयो। म कृतज्ञता हुन्छु भित्र हृदयदेखि, प्रभु तपाईँलाई म धन्यवाद यस्तो भन्दै हिँड्छु। म एक्लै हिँड्दाखेरि प्रयोग गरेर म खालि बाइबलको वचन अनि कतिचोटि चाहिँ त्यो अरूले बोलेको वचन अनि आफैले बोलेको वचनहरू पनि म रेकर्ड गरेर अनि ट्याक्क सुन्दै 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 हिँड्छु। कहाँनिर चाहिँ मैले वचन यहाँनिर यो बोल्नु पर्नेमा यतापट्टि बोलिन्छ, विश्वासीले वचन बुझ्यो कि बुझेन भनेर मलाई फिक्री लाग्छ। अनि आउँदो दिनमा फेरि पनि वचन बोल्दाखेरि बहुत होसियारी गरेर म बोल्ने गर्छु। तपाईँहरूले पनि मनन गर्नुपर्छ, प्रभुलाई धन्यवाद भन्नुपर्छ। अनि हामीले मान्छेले भन्छ जीवन परिवर्तन गरेको कुरा बुझ्दैन, तर धर्म परिवर्तन गर्यो क्रिस्चियनले भन्छ होइन, हामीले धर्म परिवर्तन गरेको होइन, हामी चाहिँ नयाँ जन्म पाएको। नयाँ जन्म चाहिँ हामीले धर्म गरेर पाइँदैन, हामीले चाहिँ प्रभु येशूलाई विश्वास गरेर पाइन्छ। प्रभु येशू मेरो सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ र मलाई आमाकै गर्भमा भयङ्कर आश्चर्य रीतिले सृष्टि गर्नुभयो उहाँले। अनि यो कुरा चाहिँ तपाईँहरूले भजन सङ्ग्रह 139 को 13 पदमा पाउनुहुन्छ। हामी भयङ्कर आश्चर्य रीतिले हामीलाई प्रभुले येशूले सृष्टि गर्नुभएको छ। अनि यो कुरा चाहिँ फेरि तपाईँहरूले येशूले काहीँ पनि भनेको छैन त भनेर भन्नुभयो भने हिब्रू 1 अध्यायको 2 पदतिर त्यहाँ लेखिएको छ, आफ्नो पुत्रद्वारा सबै कुरोको सृष्टि गर्नुभयो भनेर। अनि येशूले हामीलाई सृष्टि गर्नुभएको रहेछ। यूहन्ना 1 अध्यायको 3 पदतिर त्यहाँ लेखिएको छ, बुझ्नुभयो? उहाँद्वारा सबै कुरोको सृष्टि गर्नुभयो परमेश्वरले। अनि येशू ख्रीष्ट यूहन्ना 10 अध्यायको 30 पदमा पिता र म एकै हुँ भनेर भन्नुभयो। भनेपछि येशू नै परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई आमाकै गर्भमा भयङ्कर आश्चर्य रीतिले सृष्टि गर्नुभएको छ। अनि उहाँले सृष्टि मात्रै गर्नु भएन, तर तपाईँ र मलाई मुक्ति पनि सित्तैमा दिनुभएको छ। यो अगापे प्रेम भन्छ, कुनै शर्त छैन। हामीले केही राम्रो काम असल काम गरेकोले हामीलाई मुक्ति दिएको बचाएको होइन। हामी पापी छँदै, रोमी 5 अध्यायको 8 पदमा हामी पापी छँदै म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मरिदिनु भयो। यो कस्तो प्रेम हो। फिलिपी 2 अध्यायमा आफैलाई रित्याइदिनु भयो उहाँले, यहाँसम्म कि यस्तो प्रेम गर्नुभयो उहाँले आफैलाई हाम्रो लागि रित्याइदिनु भयो। अनि यसरी हामी चाहिँ अनन्त जीवन हामीले पाएको छौँ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। अनन्त जीवन। अब हामी नयाँ जन्म पाएको छौँ, हामी आदमदेखि येशू ख्रीष्टमा सरेको छौँ। अब हाम्रो परिचय पनि बेग्लै हुन्छ। पहिले हामीले प्रभुलाई नपाउँदाखेरि हाम्रो परिचय अर्कै थियो। अब येशू ख्रीष्टमा विश्वास गरेर हामीले मुक्ति पाएको मान्छेको हाम्रो परिचय, हाम्रो चिनरी पनि अर्कै हुन्छ। हामी बदलिएको छौँ। एफिसी 2 अध्यायको 5 पद पढ्नुहोस् त। हाम्रो चिनरी, हाम्रो परिचय।
यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
बुझ्नुभयो? हामी जीवित पारिएको, हामीले धर्म गरेको होइन, धर्म गर्ने मान्छे होइन, हामी जीवित पारिएको हाम्रो परिचय हो। हामी चाहिँ जीवित भएको छौँ। यो जीवित चाहिँ यो शरीरको जीवित भनेको होइन वचनले, हाम्रो आत्माको जीवन। परमेश्वरले आदम र हावा मानिसको पुर्खाहरूलाई के भन्नुभएछ भन्नुभएको थियो, पहिले सृष्टि गर्नुभएर अनि उत्पत्ति 2 अध्यायको के अरे 8 पदमा अदनको बगैँचामा लगेर राख्नुभयो। त्यहाँदेखि 17 पदमा चाहिँ यो असल र खराब ज्ञान जान्ने यो मृत्युको फल तैँले कहिले नखानु, जुन दिन खान्छस् त्यही दिन त मर्छस् भनेर प्रभुले भन्नुभएको थियो। तर उत्पत्ति 3 अध्यायमा आएर शैतानले त्यो पतित स्वर्गदूतले झुक्काएर अनि खानु लगाए, झुक्काए, 6 पदमा आएर खाइदिए। अनि खाएपछि उनीहरूको शरीर त मरेन, उनीहरूभित्र भएको परमेश्वरको आत्मा चाहिँ मर्यो। आत्मा मर्नु भनेको चाहिँ भुतुक्क मरेको होइन, बुझ्नुभयो? परमेश्वरसँग सम्बन्ध चुडिएको, यो चाहिँ दोस्रो थेसलोनी 1 अध्यायको 9 पदमा लेखिएको छ। अनि कहाँको जवाब कहाँ हुन्छ, कहाँको जवाब कहाँ हुन्छ? अनि तपाईँले सिधै बाइबल पढेर बुझे सबै कुरो भनेर भन्नुभयो भने हुन्छ? परमेश्वरसँग सम्बन्ध चुडिएको थियो। जसरी यो बत्ती चाहिँ अहिले यहाँनिर यो कनेक्सन चुडियो भने मर्छ, अनि फेरि जोडिदियो भने बाँच्छ।
अहिले तपाईँको शरीर, प्राण, आत्मा एक ठाउँ हुन्जेली येशूलाई विश्वास गर्नुभयो भने कनेक्सन जोडिन्छ, फेरि परमेश्वरमा हाम्रो आत्मा बाँच्छ। यही हो नयाँ जन्म भन्छ। तर तपाईँले विश्वास गर्नु भएन भने तपाईँको लागि सधैँको लागि तपाईँको कनेक्सन चुडिएर तपाईँ अनन्त दण्डमा मानिसहरू जानेछ। यो हो कुरो चाहिँ। अनि हामी मरेको थियौँ, अब प्रभुको अनुग्रहद्वारा हामी बाँच्यौँ। हाम्रो परिचय भनेको चाहिँ हामी बचाइएको मान्छेहरू, हामी बाँचेको होइन। कतिजनाले बाँचेको भन्छ, तर बाँचेको भन्नु चाहिँ आफैले गरेको भनेको। यो कुरा पनि राम्रो बुझ। नानीले बुझ्यौ? तिमी बाँचेको कि रेजिना बाँचेको कि बचाइएको हो? यसरी कुराहरू बुझ्नुपर्छ। शैतानले सोध्छ, त बाँचेको हो कि बचाइएको? बाँच्नु भनेको आफै कोसिस गर्ने हो, तर बचाइएको भनेको कसैले
बचाउनु भएको।
अरूले गरिदिएको छ। भनेपछि येशूले मलाई बचाउनुलाई उहाँ मरिदिनु भएको छ। यो कुरा बुझ्नुपर्छ। हामी बचाइएको मानिसहरू। अनि हाम्रो परिचय चाहिँ के रहेछ? पहिलो परिचय चाहिँ बचाइएको मान्छे, बचाइएको मान्छे पहिलो परिचय यो रहेछ। हाम्रो परिचय परिवर्तन भएको छ। यो चाहिँ आदमदेखि येशू ख्रीष्टमा हामी सरेको छौँ। यूहन्ना 5 अध्यायको 24 पद अनुसार, पहिला कोरिन्थी 15 अध्यायको 22 पद अनुसार चाहिँ आदममा हामी मरेको थियौँ। आदममा सबैजना मर्छ भनेर त्यहाँ लेखिएको छ। अनि आदममा हामी मरेको थियौँ, तर येशू प्रभु रोमी 5 अध्यायको 8 पद अनुसार हाम्रो बदलीमा मरिदिनु भएर हामी बचाउनु भयो। अनि हामी बचाइएको मानिस, हाम्रो परिचय चाहिँ, अनि यसलाई भन्छ नयाँ जन्म हामी पाएको छौँ। अनि हामी चाहिँ प्रभु येशूको वचनद्वारा यो चाहिँ पहिला पत्रुस 1 अध्यायको 23 पद अनुसार हामी वचनबाट नयाँ जन्म पायौँ। हामी बचाइएको मानिसहरू, हाम्रो पहिलो परिचय चाहिँ बचाइएको मानिसहरू। नयाँ जन्म पाएर परमेश्वरको सन्तान भएपछि 2 कोरिन्थी 5 अध्यायको 17 पद, यो त तपाईँहरूलाई भन्नु पनि पर्दैन होला, धेरैलाई मुख जवाब कण्ठ पनि छ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
पुरानो भनेको के हो? पुरानो मान्छे आदम, आदम तपाईँ र ममा छैन, अब बितिसक्यो अब, बुझ्नुभयो? पुरानो पाप, वंशानुगत रगतबाट आएको पाप हामीसँग छ?
छैन।
छैन। यसलाई भन्छ अब नयाँ आएको छ। नयाँ के आएको छ? येशूको रगतबाट हामीले अनन्त जीवन पायौँ, येशूको बलिदानबाट। अब हामीमा येशू आउनुभएको छ।
छैन।
यसैलाई भन्छ पहिला यूहन्ना 5 अध्यायको 13 पदमा तिमीहरूले अनन्त जीवन पाएको छौ भन्ने जाना भनेर यो पत्र लेखिएको हो। अब येशूमा हामीले अनन्त जीवन पाएको छौँ। पुरानो कुरा सबै हाम्रो आदमबाट आएको पाप, अधर्म, मृत्यु सबै के भएछ? बितिसकेको छ सबै। अब हाम्रो परिचय चाहिँ हामी नयाँ सृष्टि हौँ, हामी नयाँमा हामी जिएको छौँ। पुरानो अब हामीसँग छैन। पुरानो भनेको चाहिँ मृत्यु, आत्माको मृत्यु। प्रकाश 2 अध्यायको 11 पद पढ त, दोस्रो मृत्यु नै छैन भन्छ अब हामीसँग।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन।
बुझ्नुभयो? पहिलो मृत्यु शरीरको मृत्यु, दोस्रो मृत्यु आत्माको मृत्यु, यसबाट हामीलाई केही हानि हुँदैन। यसै कारण हाम्रो परिचय चाहिँ बचाइएको मानिसहरू हामीहरू। हामी धर्म परिवर्तन गरेको होइन, हामी जीवन परिवर्तन गरेको मानिसहरू। येशू ख्रीष्टमा हाम्रो जीवन परिवर्तन भएको, मृत्युदेखि जीवनमा सरिसकेको छौँ भनेर कलस्सीको पुस्तक अघि हामीले त्यहाँ बाइबल पाठ गर्दा पनि 1 अध्यायको 13 पदमा पनि, 13 र 14 पदमा पनि त्यहाँ लेखिएको छ। हामी सारिसकेको छौँ, प्रभुले सारिसक्नु भएको छ। अब हामीसँग दोस्रो मृत्यु छैन। अनि हामी चाहिँ बचाइएको मानिस, हाम्रो परिचय चाहिँ बचाइएको मानिस। तेस्रो नम्बरमा चाहिँ अन्धकार, मृत्युको राज्यबाट। 1 पत्रुस 2 अध्यायको 9 पद पढ्नुहोस् त।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
अन्धकार, मृत्युदेखि हामीलाई उदेकको ज्योतिमा सार्नु भएको छ। यसो भएकोले हामी जीवन परिवर्तन भएको छ। हामी जतिजनाले मुक्तिको निश्चयता पाउनुभएछ, नयाँ जन्म पाउनुभएको छ, तपाईँ र म राजकीय पुजारीगिरी मात्रै होइन, अन्धकार अथवा मृत्यु आदमदेखि हामीलाई उदेकको ज्योतिमा सार्नु भएको छ। यसकारण हामी बचाइएको मानिसहरू, हाम्रो परिचय भनेको चाहिँ बचाइएको मानिस, हामीलाई उदेकको ज्योतिमा हामी सारिएको मानिस हो। बुझ्नुभयो त? उदेकको ज्योतिमा हामी सरिसकेको मान्छे हो। कलस्सीको पुस्तक अब मैले भनिहालेँ, फेरि पढ्नुहोस् न त, 1 अध्यायको 13 र 14 पद। हामी सरेको मान्छे हो अनि यसकारण हामी बचाइएको भनेको चाहिँ प्रमाण यो।
1:13-14। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
बुझ्नुभयो त? हाम्रो पापको क्षमा येशू ख्रीष्टको रगतमा छ, उहाँको बलिदानमा। येशू ख्रीष्टले बलिदान गर्नुभन्दा अगाडि चाहिँ हामी के को मान्छेहरूले बोका र बाछा, हाँस परेवाहरू, ढुकुरको सामान पनि बलिदान गर्थे। तर ती बलिदानले मानिसलाई मुक्ति दिनु सक्थेन। यसै कारण परमेश्वर स्वर्गलाई छोडेर धरतीमा आउनुभयो र आफैलाई रित्ताइदिनु भएको छ। यो फिलिपीको पुस्तक 2 अध्याय त्यहाँ खोल्नुहोस् त, ल 7 र 8 पद मात्रै पढ्नु होला।
तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो।
बुझ्नुभयो? आदम अनाज्ञाकारीको ऋण तिर्नुलाई येशू ख्रीष्ट आज्ञाकारी बन्नुभयो अनि हामीलाई मृत्युबाट चाहिँ जीवनमा सार्नु भएको छ। अनि हामीले धर्म परिवर्तन गरेको होइन। यो अनन्तको सुसमाचार सुन्ने मौका हामीले पायौँ कसै न कसैबाट, कतै न कतैबाट। तपाईँहरूले पनि, मलाई पनि कसै न कसैले सुसमाचार शुभ खबर सुनाइदिनु भयो अनि मैले पनि विश्वास गरेँ, तपाईँहरूलाई पनि। अनि हामी चाहिँ तपाईँ र मेरो लागि उहाँले स्वर्ग छोडेर आएर हाम्रो लागि रित्तिनु भयो। बुझ्नुभयो? यसै कारण दोस्रो कोरिन्थीको पत्र, उहाँको गरिबीबाट तिमीहरू धनी भएको छ। बुझ्नुभयो? उहाँ गरिब हुनुभयो, उहाँ धनी हुनुहुन्थ्यो र पनि गरिब हुनुभयो। अनि यस्तो अनुग्रह हामीले पाएको छौँ। अनि हामीले चाहिँ विश्वास गर्ने कारण चाहिँ यो हो कि हाम्रो परिचय, हाम्रो चिनारी नै परिवर्तन भएको छ अनि हामीले धर्म परिवर्तन गरेको होइन। तपाईँहरूलाई कसैले भन्यो भनेदेखि तपाईँहरूलाई त धर्म परिवर्तन भएछ गरेछौ भन्यो भने तपाईँले मैले ठोस जवाब दिनुपर्छ। मानिस आमाको गर्भबाट कुनै धर्म लिएर आउँछ?
हुँदैन।
हाम्रो नानीहरूलाई बप्तिस दिने कारण पनि यही हो। बुझ्नुभयो? न त उनीहरू त अरू धर्मको जस्तो भए त जन्मिँदा जन्मिँदै मुस्लिम हुन्थ्यो, बुद्धिस्ट हुन्थ्यो, हिन्दू हुन्थ्यो। तर हाम्रो नानीहरू जन्मिँदा जन्मिँदै के छ, उनीहरू क्रिस्चियन छैन। क्रिस्चियन भएर जन्मियो होला तर मुक्ति उद्धार पाएको हुँदैन। अनि उनीहरूलाई पनि वचन सुसमाचार सुनाउनु पर्छ र मात्रै। अनि आमाको गर्भबाट जन्मिँदा जन्मिँदै मान्छे कुनै पनि धर्म लिएर आएको हुँदैन। अनि आमाको गर्भबाट जन्मिँदा जन्मिँदै बच्चाहरू कुनै पनि जाति पनि हुँदैन, कुनै जात पनि लिएर आएको हुँदैन। अनि पछि मानिसहरूको आफ्नो आफ्नो संस्कार अनुसार त यो जात त ऊ जात भनिदिन्छ र अरे म त यो जातको रहेछु भनेर, अनि तँ चाहिँ यो धर्म हो भनेर भन्छ र ए म यो धर्मको मान्छे रहेछु भनेर भन्छ। त्यसै कारण जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर यूहन्ना 1 अध्यायको 12 पदमा लेखेको। अनि हाम्रो नानीहरूलाई सुसमाचार गर्नै पर्छ। हाम्रो नानीहरू उद्धार पाएको हुँदैन। जब उनीहरूसँग हृदयमा पाप नहुन्जेल परमेश्वरले राज्य गर्नेछन्, उनीहरू नर्क जाँदैन। तर जब पाप चिन्ने भएपछि उनीहरूलाई सुसमाचार गरेर उनीहरूलाई बप्तिस्मा दिनुपर्छ। बुझ्नुभयो त? पहिले प्रभुको वचन ग्रहण गर्नुपर्छ, उनीहरूले सुन्नु पर्यो, विश्वास गर्नु पर्यो। विश्वास गर्नेलाई मात्रै हामी बप्तिस्मा दिनेछौँ, त्यो कुरा हो। अनि संसारमा पनि सानो नानीहरूलाई जाँड खाँदा पनि हुन्छ, जे पनि गर्दा हुन्छ भने, अनि वर्तमान गरिसकेपछि अब दाँत उखेलेपछि अब चाहिँ हुँदैन है, त चाहिँ यो भइस भन्छ नि। यो साँच्चै नै यो सत्य छ।
मान्छेले कुनै जात लिएर आएको हुँदैन, कुनै धर्म पनि आएको हुँदैन। मान्छे जन्मिँदा जन्मिँदै एउटा मान्छे जन्मिन्छ। मान्छे भनेको चाहिँ के रहेछ? उत्पत्ति 1 अध्यायको 26 र 27 पद पढ्नुहोस् त, त्यहाँ छ मान्छे भनेको।
अनि परमेश्वरले भन्नुभयो, मानिसहरूलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
धर्ममा चाहिँ नारीहरूलाई चाहिँ खुट्टाको धुलो जस्तो ठान्छ, तर बाइबलले यसरी गर्नु दिँदैन। छोरी मान्छे पनि छोरा मान्छे पनि परमेश्वरको मन्दिर हो, उसभित्र पनि परमेश्वरको आत्मा तपाईँमा जति छ त्यति नै छ। नर र नारी नै गरी सृष्टि गर्नुभयो। अनि मानिस भनेको चाहिँ परमेश्वरको प्रतिरूप हो, चाहे विश्वास गरोस् चाहे नगरोस्। धेरै मान्छेले चाहिँ विश्वासी मात्रै परमेश्वरको प्रतिरूप भन्छ, होइन प्रियहरू। विश्वास नगर्ने मानिस, हाम्रो छरछिमेकी, हाम्रो इष्टमित्र सबै नै परमेश्वरको प्रतिरूप हो, त्यहाँभित्र परमेश्वरको आत्मा छ। अनि हामीले सुसमाचार गर्नु बाध्य हुने कारण त्यही हो। प्रभुलाई पाएन भने त्यो आत्मा अनन्त दण्डमा जाँदैछ। त्यो परमेश्वरको प्रतिरूप, परमेश्वर जस्तै छ त्यहाँभित्र भएको आत्मा। अनि हामी सुसमाचार सुनाउनु बाध्य हुने कारण यो, जब सुसमाचारमा विश्वास गर्छ अनि उनीहरूको परिचय चिनारी बदलिन्छ, बचाइएको मान्छे हुन्छ। कुरो बुझ्यो? बचाइएको मान्छे। विश्वास गरेर पनि तपाईँहरू क्रिस्चियन धर्म गर्नु भएको छ भने नि यो याद गर्नुहोस्, सङ्गतिमा आइरहने र नआउने विश्वास त गरेको छ, ग्रहण गरेको छ, सङ्गतिमा कन्टिन्यू आउने विश्वासी र नआउने विश्वासी यतिमै छुट्टिन्छ। हेर्नुहोस् त, भोलि गएर शैतानले त प्रभु येशूलाई जस्तो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यो ढुङ्गोलाई रोटी बनाएर खानुहोस् न, 40 दिनसम्म उपवास बस्नु भएको छ, अनि तपाईँ अगाउनुहोस् भनेर तपाईँलाई पनि त्यसरी जवाब दियो भने तिमी उद्धार पाएको बचाइएको मानिस छ भने यस्तो गर न भनेर भन्नु भने के भन्नुहुन्छ? तपाईँलाई थाहै हुँदैन, वचन थाहा हुँदैन, वात्ता पर अँ त्यस्तो पो भनेर हबले जस्तो लु न त खाइदिउँ एकचोटि, के होला र त एकचोटि खाँदाखेरि त, अनि संसार डुबायो। बुझ्नुभयो? सङ्गतिमा तपाईँहरूलाई आइदिनुहोस् आइदिनुहोस्, आउनुहोस् आउनुहोस्, मेरो फाइदाको लागि होइन। तपाईँ कन्टिन्यू सङ्गतिमा, हरेक सङ्गतिमा आउनु यो मण्डलीको कुनै पनि विश्वासीको फाइदाको लागि होइन, तपाईँको फाइदाको लागि। दुःख हुन्छ नि सङ्गतिमा आउनुपर्छ। कतिजना यहाँ पैसा तिरेर गाडी भाडा तिरेर आउनु भएछ। अनि यसरी हामी चाहिँ हाम्रो प्रभुमा चाहिँ हाम्रो परिचय, हाम्रो चिनरी भिन्दै हुँदै जान्छ। अन्धकारबाट उहाँको गजबको ज्योतिमा हामी सरिसकेको छौँ। अनि हामीले विश्वासद्वारा नयाँ जन्म पाएको मानिस पाप र मृत्युको व्यवस्थाबाट पनि हामी अलग हुन्छौँ। रोमी 8 अध्यायको 2 पद पढ्नुहोस् त।
पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
हाम्रो व्यवस्था नै उल्टिएको छ। कतिजनाले व्यवस्था पालन गर्नु पर्दैन, व्यवस्था पालन गर्नु पर्दैन भनेर तपाईँहरूलाई सिकाइएको छ। यो तपाईँहरू नअल्मलिनुहोस्, बुझ्नुभयो? हामीले मोशाको व्यवस्था पालन गर्नु पर्दैन, तर गलाती 6 अध्यायको 2 पद पढ्नुहोस् त। व्यवस्था बेगरको मान्छे त छाडा पो हुन्छ। व्यवस्था भनेको नियम कानुन हो।
एउटाले अर्काका भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
बुझ्यौ? ख्रीष्ट भनेको चाहिँ मुक्तिदाताको व्यवस्था पालन गर्नुपर्छ, बुझ्नुभयो? जहाँ व्यवस्था नियम कानुन छैन मान्छे छाडा हुन्छ भनेको छ त्यो रोमीको पत्रमा, बुझ्नुभयो? हामी ख्रीष्टको व्यवस्था चाहिँ कस्तो छ पढ्नुहोस्। मत्ती 11 अध्याय खोल्नुहोस् त, अनि 29 र 30 पद त्यहाँ पढ्नुहोस्। ल पढ्नुहोस्, तपाईँहरूले बुझ्नुपर्छ।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
विश्राम।
विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
बुझ्नुभयो? जुवा भनेको चाहिँ नियम कानुन हो, कुरो बुझ्नुभयो? तर मोशाको जुवा चाहिँ भारी थियो, मान्छेले सक्दै सक्थेन। तर येशूको जुवा चाहिँ कस्तो रहेछ? व्यवस्था चाहिँ कस्तो रहेछ? उहाँको हृदय चाहिँ कस्तो रहेछ? कोमल, नम्र। अनि येशूको के अरे व्यवस्था चाहिँ कस्तो रहेछ? सजिलो। सजिलो लेखेको छ नि, होइन?
सजिलो र भारी हलुको।
हो, बुझ्नुभयो? यो राम्रो तपाईँले आफ्नो नोटमा पनि लेख्नुहोस् अनि तपाईँले मनन पनि गर्नुहोस्। मोसाको व्यवस्था पालन गर्नु सक्दैन, कसैले पनि सक्दैन। कोही विश्राम दिन पालन गरेन भने लगेर ढुङ्गोले डोबाटोमा लगेर ढुङ्गोले के गर्नुपर्छ? खिचाउनुपर्छ, होइन?
खिच्याउनुपर्छ।
सकिन्छ? अब तपाईँहरूले यहाँ एउटा आज्ञाकारी गर्नु सकेन भने लाँदै डोबाटोमा लाँदै ढुङ्गोले खिच्याउनुपर्छ। अनि मण्डली रित्तिन्छ कि रित्तिँदैन? होइन? सजिलो रहेछ मोसाको व्यवस्था पालन गर्नु। यूहन्ना 8 अध्यायमा त्यो एउटा व्यभिचारी स्त्रीलाई पक्रेर लिएर त्यहाँ शास्त्री फरिसीहरूले के भन्छ, यस्तो व्यभिचार गर्नेलाई लगेर ढुङ्गोले किच्याउनु पर्छ भनेको छ व्यवस्थामा। अब तपाईँ के भन्नुहुन्छ गुरुजी भनेर भन्छ, होइन? अनि प्रभुले के भन्नुभयो? जसले पाप एउटै पनि गरेको छैन, होइन, जसले कोही व्यभिचार गरेको छैन, त्यसैले पहिले ढुङ्गा हानेर यसलाई मार। मार्नु सके? प्रभुले भुइँमा लेख्नु थाल्नुभयो, सबै तिनीहरूको हृदयको कुरा लेखिदिनु भयो। तैँले पनि योसँग व्यभिचार गरेस्, तैँले यस्तो कुरा बोलेको छस्, यस्तो झुट कुरा बोलेको छस्, यस्तो सबै त्यहाँ त्यो लेखेको त छैन। त्यहाँ त्यस्तै भएर त सानोदेखि ठुलोसम्म सबै उठेर हिँडेर गयो भन्छ, होइन? अनि मोसाको व्यवस्था पालन गर्नेहरू त त्यहाँ त सबै लज्जित हुँदै मुख छोप्दै त्यहाँ छोडेर गयो, त्यो ठाउँै छोडेर गयो। लास्टमा त प्रभु येशू र त्यो व्यभिचारी स्त्री मात्रै रह्यो। अनि प्रभुले के सोध्नुभयो व्यभिचारी स्त्रीलाई? तिमीलाई कसैले ढुङ्गोले हानेन? हानेन प्रभु। त्यसो भएदेखि म पनि तिमीलाई ढुङ्गोले हान्दिनँ।
बिना
तर के भन्नुभयो अबदेखि?
पाप
के भन्नुभयो? फेरि पाप नगर।
नगर,
भन्नुको मतलब के हो? सबभन्दा ठुलो पाप के हो? सबभन्दा ठुलो पाप येशूलाई मेरो मुक्तिदाता भनेर विश्वास नगर्नु सबभन्दा ठुलो पाप।
ठुलो पाप हो।
फेरि पाप नगर भनेको चाहिँ उहाँले घुमाउरो तरिकाले म तिम्रो मुक्तिदाता हो, मलाई विश्वास गर भन्नु कुरो बुझ्नुभयो? अनि प्रभुले कति घुमाएर त्यो कुरा गर्नुहुँदो रहेछ। अनि बुझिन्छ यस्तो कुरा, होइन? पवित्र आत्माले त्यो अर्थ खोलिदिनु भएन भने बुझिन्छ कुरा? बुझिन्छ? फेरि पाप नगर भन्नुको अर्थ क्या हो? यूहन्नाको सुसमाचारमा त्यहाँ लेखिएको छ, येशूलाई विश्वास गर्दैन उसले जीवन देख्ने छैन। सबभन्दा ठुलो पाप येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर विश्वास नगर्नु क्षमा नहुने पाप हो।
पाप।
बुझ्नुभयो कुरा? अनि हामी सुसमाचार सुनाउनु बाध्य हुने कारण त्यही हो नि त। हाम्रो मानिसहरूले येशूलाई मेरो मुक्तिदाता भनेर विश्वास हामीले सुसमाचार सुनाएन भने विश्वास गर्दैन, उनीहरू क्षमा नहुने पापमा पुग्छन्। त्यसको रगतको लेखा तपाईँ र मैले तिर्नुपर्छ भनेको छ। यो कस्तो जुवा भिराइदिनु हो प्रभुले, होइन? मेरो जुवा त सजिलो छ भन्छ, सजिलो रहेछ। अब त्यो काम गर्नेको लागि त धेरै अप्ठ्यारो छ, बुझ्नुभयो? अनि यस्तो कुरा छ है त। यो व्यवस्था, मोसाको व्यवस्थाबाट पनि रोमी 8 अध्यायको 2 पदमा हामीले के भयौँ? हामी छुटकारा पाएको छौँ है, होइन? पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। येशूको व्यवस्था चाहिँ जीवनको व्यवस्था हो। जीवनको व्यवस्था भनेको चाहिँ अरूलाई हामी के गर्न सक्छौँ? क्षमा दिन सक्छौँ। व्यवस्थाले क्षमा छैन। त्यसै कारण प्रभु येशूले भन्नुभएछ मर्कुस 11 अध्यायको 25 र 26 पद पढ त नानी।
जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन।
बुझ्नुभयो? तपाईँको चाहिँ एक ठाउँ हामी बस्ने कारण चाहिँ त्यो हो। हाम्रो बिचमा सानो सानो कमी कमजोरी छ भने हामी क्षमा गरिहाल्नुपर्छ। क्षमा गरिएन भने हाम्रो पाप पनि क्षमा हुँदैन। फेरि पाप भन्दाखेरि नरक जाने जस्तो उद्धार नपाएको मानिस जस्तो त्यस्तो अड्कलबाजी गर्नु हुँदैन। हाम्रो कर्मको पाप क्षमा हुँदैन भने हामीले शरीरले गर्ने पाप, शरीरले गर्ने पापहरू क्षमा भएन भनेदेखि त्यहाँ लेखिएको छ हाम्रो प्रार्थना पनि, यशैयाको पुस्तकमा लेखिएको छ, हाम्रो प्रार्थना पनि स्वर्गले सुनाइ हुँदैन। हाम्रो पापहरू क्षमा भएन भने, पश्चाताप गऱ्यो भने हामीले प्रार्थना गर्दा पनि हाम्रो प्रार्थना सुनाइ हुँदैन। सुनाइ नभएपछि परमेश्वर पनि छैन रहेछ भनेर शङ्का उत्पन्न हुन थाल्छ, घाटा लाग्छ। अनि यसरी केही हाम्रो भाइको विरुद्धमा केही छ भने यहाँ तपाईँलाई दिदीबहिनीहरूलाई पनि विशेष गरी यस्तो कुराहरू दिदीबहिनीहरूमा घटना घट्छ, याद गर्नुहोस्। तपाईँ भेटी चढाउनुहुन्छ नि, म तपाईँलाई आफै पढेर सुनाउँछु। मत्ती 5 अध्यायको 23 र 24 पद यहाँ राम्ररी सुन्नुहोस् है। त्यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ। पहिला आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तपाईँहरूले भेटी चढाउँदा पनि, भेटीहरू आत्मिकी भेटी चढाउँदाखेरि, दशांश भेटी चढाउँदाखेरि तपाईँले ज्यास्यात गरेर नल्याउनुहोस्। तपाईँको भेटी स्वर्गले ग्रहण गर्दैन, अझै तपाईँ श्रापित हुनुहुन्छ। बुझ्नुभयो? तपाईँको केही परिवारमा नमिल्दो छ भनेदेखि, मण्डलीको विश्वासीहरूको बिचमा केही तपाईँको मनमटाउको कुराहरू छ भने पहिले मेलमिलाप गर्नुहोस्, अङ्कमाल गर्नुहोस्, क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्, अनि आएर भेटी चढाउनुहोस्। अनि तपाईँको दशांश भेटीहरू जे छ तपाईँले दिनुहोस्। प्रभुले ग्रहण गर्नुभयो भने तपाईँले डबल आशिषहरू पाउँदै जानुहुन्छ। तर तपाईँको भेटी ग्रहण गर्नु भएन भने नि तपाईँलाई चारपट्टि भङधुलो बनिँदै जान्छ। बुझ्नुभयो त? अरूले भन्दा बेसी नै भेटी दिनुभएको होला, अरूले भन्दा दशांश बेसी नै दिनुभएको होला। तपाईँको परिवारमा ठिक छैन, बुढाबुढीको छोराछोरीहरूसँग सम्बन्ध राम्रो छैन, मण्डलीको कोही दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँको भेटी प्रभुले ग्रहण गर्नु। पश्चाताप गर्नुहोस्, अङ्कमाल गर्नुहोस्, माफ माग्नुहोस्, क्षमा दिनुहोस्। अनि माफ चाहिँ मागेको मागेको र क्षमा दिनेले नदिने भने उसको पनि पाप क्षमा नहुने रहेछ। बुझ्नुभयो? अनि प्रभुले यसरी सिकाउनुहुन्छ। अनि त्यस्तो भेटी लिएर यहाँनिर तपाईँले चढाउनुहुन्छ भने नि त्यसको नतिजा चाहिँ के हुन्छ? प्रस्थानको पुस्तक 28:35 पद पढ्नुहोस् त। त्यस्तो दोषी भेटीहरू दशांश लिएर चढाएको छ भने नि के हुन्छ?
हारूनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्।
बुझ्नुभयो? कुरो बुझ्नुभयो? अनि यहाँ व्यभिचार गर्ने, कुनै पनि नराम्रो काम गर्नेलाई भेटी लाउन नदिने कारण बुझ्नुभयो आज? कुरो बुझ्नुभयो? तपाईँहरूले कुनै गल्ती गर्नुभएछ, लुकी छिपी पाप गर्नुभएको छ भने नि त्यो दोष तपाईँहरूको टाउकोमा जान्छ। तर मण्डलीमा जब सुनाइ भइसक्यो नि, मण्डलीले देखिसक्यो, थाहा पाइसक्यो, त्यस्तो मान्छेलाई भेटीहरू चढाउनु दियो भने नि त्यो भेटीको प्रार्थना गर्ने मान्छेको टाउकोमा उसको अपराध चाहिँ खाइन पाइ छालाको टोपीलाई व्यभिचार गर्छ उसले, अनि प्रार्थना गर्ने मान्छेको टाउकोमा त्यसको अपराध जति चाहिँ सबै थुप्रिँदो रहेछ। बुझ्नुभयो? कुरो यस्तो छ। त्यसै कारण तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु, तपाईँहरूको त्यो भेटी 10 लाख नै दिनुहुन्छ भने यो प्रभुलाई त तपाईँको 10 लाखको आवश्यक छैन। तर तपाईँको विधवाको जस्तो दुई कञ्चा मात्रै होस्, तर शुद्ध भएर दिनुहोस् विधवाले जस्तो। तपाईँहरूको काहीँ पनि ठक्करको कारण नहोस्, घर परिवारमा, मण्डली परिवारमा, छरछिमेकीमा काहीँ पनि तपाईँहरूको त्यस्तो नभइकन लिएर दिनुहोस्, त्यो भेटी तपाईँको ग्रहणयोग्य हुन्छ, तपाईँको परिवारमा आशिषको ढोका खोल्छ। तर तपाईँहरूको घरमा झगडा छ, बुढाबुढी रातभरि चाहिँ हानाहान गर्यो होइन, भुत्ला भुत्ली बुढीको चिउँदो बिगार्ने गरी हानिदियो, अनि आयो भेटी चढायो, खबरदार तपाईँहरू श्रापित हुँदै जानुहुन्छ। यस्तो छ भने तपाईँले भेटी नचढाउनुहोस्, पश्चाताप गर्नुहोस्, पहिले क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्, क्षमा क्षमी हुनुहोस्। तपाईँहरूले यदि यस्तो आफै गर्नु सकेन भने मण्डलीको कोही आफूले मनले खाएको विश्वाससँग कुरो राख्नुहोस्, अनि मध्यस्थ गरिदिन्छ, अनि मेलमिलाप आएपछि अङ्कमल गर्नुहोस्, हात मिलाउनुहोस्, अनि मनमा शान्ति आएपछि आएर भेटी चढाउनुहोस्। तपाईँको धेरै ठुलो आशिषको भण्डारहरू खोलिनेछ। तपाईँले लुकेर त्यस्तो गल्तीहरू पापहरू गरेको छ भने नि तपाईँ भेटी जति चढाउनुहुन्छ तपाईँको भेटी ग्रहण भएन भने तपाईँको उधोगति हुन्छ। तर मण्डलीमा देखा परिसकेको पाप छ भनेदेखि अनि त्यस्तो भेटी चढाउनेलाई अनि हामी मण्डली रोक्यौँ भनेदेखि त्यो प्रार्थना गर्नेको टाउकोमा दोष चाहिँ
प्रार्थना गरी
प्रार्थना गरिदिने मान्छे, भेटीको प्रार्थना गर्ने मान्छेको टाउकोमा त्यो दोष चाहिँ आउने रहेछ।
आउँछ।
अनि रोक्नुपर्छ पर्दैन? पर्ने रहेछ। मण्डली चाहिँ गण्डगोल तरिकाले चलाउन थालिसकेपछि वचनको प्रकाश हुनु छोड्छ, अनि मन विश्वास वचन चाहिँ सबै अँधेरोमा अँधेरोमा लुक्छ। अनि प्रभुको वचन भजन सङ्ग्रहको पुस्तक भन्छ, प्रभु म तिनीहरूको बिचमा म वचन लुकाउनेछु। अनि वचनको प्रकाश आएन भनेदेखि विश्वासीहरू भाँडिनु थाल्छ भन्छ, बुझ्नुभयो? अनि मण्डली भाँडाएन, अनि 2 घर उतातिर, 3 घर यतातिर, 4 घर यतातिर, अनि गुटबन्दी गर्नु पाप हो भनेको छ गलातीको पुस्तकमा। अनि यसरी हामी मण्डलीलाई त्यसरी सञ्चालन गर्नुपर्छ। त्यत्तिकै अनि अब फेरि कसले पो त्यस्तो गरेको छ भनेर घर घर खोजिने होइन, उनीहरूले गल्ती गरेर भेटी चढाउँछन्, उनीहरूको टाउकोमै त्यो पाप जान्छ, बुझ्यौ? हामी निर्दोष हुन्छौँ। तर हामीले जानिसक्यौँ, बुझिसक्यौँ, कोही व्यभिचार गर्यो, कोही बुढाबुढी लडाइँ गर्यो, छोराछोरी हानहान पर्यो, छोरा बुहारीहरूसँग सासू बुहारीको, अनि आएर हामीले थाहा पाएको छौँ, अनि भेटी चढायो भनेदेखि, हामीले रोक्यौँ भनेदेखि त्यो भेटी प्रार्थना गर्ने मान्छेको टाउकोमा त्यो पाप चाहिँ जाने रहेछ, त्यसले बोक्नुपर्छ।
आउँछ।
अनि खान पाइ छालाको टोपी लगाइ भएको भएन। यसै कारण मण्डलीमा त्यस्तो गल्ती छ भने नै भेटी के गर्नुपर्छ? रोक्नुपर्छ, भेटी चढाउनु रोक्नुपर्छ। तपाईँले नलगाउनुहोस् भेटीमा, बुझ्नुभयो त? अनि त्यस्तो गल्तीहरू उनीहरूको भित्र लुकेको छ भने उनीहरू त जवाबदेही हुन्छ, तर मण्डलीले थाहा पाइसकेको छ भने मण्डली जवाबदेही हुनुपर्छ। अनि हामी चाहिँ हाम्रो परिचय चाहिँ के रहेछ? बचाइएको मान्छे। अनि बचाइएको मान्छेहरू चाहिँ परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी जीवनको रहनसहनमा पवित्र हुनुपर्छ। यसकारण अब मोशाको व्यवस्थामा छैनौँ, हामी ख्रीष्टको व्यवस्थामा छौँ। अन्तिममा चाहिँ विश्वास नगर्दा कुनै धर्ममा रहँदा अनन्त जीवनबाट टाढा थियौँ। अब विश्वास गरिसकेपछि हामी एफिसी 2 अध्यायको 13 पद पढ्नु त।
तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ।
बुझ्नुभयो? पहिले चाहिँ हामीलाई केही मतलब थिएन, झगडा गरे पनि एक महिनासम्म बुढाबुढी नबोले पनि केही मतलबै थिएन, हामी टाढा थियौँ। तर आज चाहिँ हामी बुढाबुढीको केही ठासाठुसो पऱ्यो भने पनि अहिले नै हात मिलाइहाल्नुपर्छ। अब बुढीलाई चाहिँ दोक्चायो दोक्चायो चुप लागि बस्नु पाइँदैन, हात मिलाउनुपर्छ, अङ्कमल गर्नुपर्छ, माफ देऊ न हो, प्रभुमा त हामी त पवित्र गरिएको मान्छे, यसरी गर्नु हुँदैन, हाम्रो बच्चाहरूमा श्राप आउँछ, हाम्रो परिवारमा श्राप आउँछ भनेर अङ्कमल गर्नुपर्छ, हात मिलाउनुपर्छ। त्यसो नगरिकन आएर तपाईँले बुढाबुढीको झगडा छ, घर परिवार सासू बुहारीको झगडा छ, भेटी उठाउनुहुन्छ भने नि तपाईँको परिवारमा भङदुलो पर्नु थाल्छ। त्यसले गर्दाखेरि हामी बचाइएको मानिस जसरी प्रभु पवित्र हुनुहुन्छ त्यसरी हामी पवित्र बन्दै जानुपर्छ। हामी बचाइएको मानिसहरू, हाम्रो परिचय चाहिँ बचाइएको मानिसहरू हो। अनि यसरी हामी घाम अस्ताउनु अगाडि नै हाम्रो मेलमिलाप हुनुपर्छ। पहिले चाहिँ हामीलाई झगडा गरो, हानहान गरो, एक महिना जति नबोल्दा पनि ठिकै छ, केही छैन, यो मुला त मैले लिएको त भनौँ होइन, छोरा मान्छेहरूले पनि होइन, घमण्ड गर्ने ठाउँ। तर अब पाइँदैन। याद गर, वचनले यसरी भन्यो, मैले भनेको होइन, फेरि आफ्नै बाइबलमा त्यहीँ लेखिएको छ होइन। पहिले हामी थाहा थिएन, हामी अन्धकारमा थियौँ होइन, जे गर्दा पनि हुन्छ, तर अब गर्नु पाइँदैन। हामी परमेश्वर जस्तै ज्योतिमा हुनुहुन्छ, हामी ज्योतिको सन्तान हौँ। हामीमा अब एउटा चुलाको दाउरा पनि ठासठोस नगरिकन बल्दैन, ठासठोस हुन्छ, तर त्यतिखेर नै क्षमा क्षमी माग्नुपर्छ। प्रभुको जुवा चाहिँ कस्तो रहेछ? अप्ठ्यारो छ, कति सजिलो छ नि, फुटेकोलाई पनि जोड्ने, कस्तो मिठो जुवा छ नि, बुझ्दै लाँदा त होइन। तर मोशाको व्यवस्था चाहिँ फुटेकोलाई झन् चुर चुर पारेर मारेरै फालिदिने, सजिलो छ मोशाको व्यवस्था। तर ख्रीष्टको व्यवस्था चाहिँ कस्तो रहेछ होइन, रुँदै पश्चाताप गरेर अङ्कमल गराउँछ, अनि एकता आउँछ, प्रेम आउँछ होइन, सत्यताले धार्मिकताले बास गर्छ। अनि हामी बचाइएको मानिसको परिचय चाहिँ यो हो, बुझ्नुभयो त? पहिले हामी प्रभु नपाउँदा त्यस्तो गर्थ्यौँ, अब यसरी गर्दैनौँ। यसै कारण त रोमी 5 अध्यायको 1 पद पढ्नुहोस् त।
यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
यसै कारण त हाम्रो परिचय चाहिँ के रहेछ? हामी पहिले प्रभु नपाउँदा चाहिँ एफिसीको पुस्तकमा 2 अध्यायको 13 पद अनुसार पहिले हामीले प्रभु नपाउँदा जे पनि गर्थ्यौँ, तर प्रभु पाएपछि हाम्रो परिचय, हाम्रो चिनारी बेग्लै भइसक्यो। यसै कारण अब चाहिँ के रहेछ? हामी चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको कारण चाहिँ यसै कारण हो, बुझ्नुभयो त? हाम्रो परिचय नै अलग छ। बचाइएको मानिस चाहिँ परमेश्वरको सन्तान, जीवन परिवर्तन भएको मानिस, धर्मी ठहराइएको मानिस, धर्मी बनाइएको मानिस, हामी धर्मी ठहराइएको भन्दा पनि। अनि हामी चाहिँ पहिला यूहन्ना 4 अध्यायको 15 पद पढ त नानीहरू।
जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा।
बुझ्नुभयो? हामीसँग परमेश्वर आएर बास गर्नुहुन्छ, यसलाई के भन्छ? परमेश्वर हामीमा आएर बास गर्नुहुन्छ भने यसलाई के भन्छ? मत्ती 1 अध्यायको 23 पद पढ त के भन्दो रहेछ?
हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
परमेश्वर यहाँ अहिले हामीले पढेको चाहिँ 15 पदमा चाहिँ 4 अध्यायको, यूहन्ना 4 अध्यायको 15 पदमा जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। अब परमेश्वर हामीमा बास गर्नुहुन्छ भने के भन्दो रहेछ? इम्मानुएल भन्दो रहेछ। इम्मानुएल त्यहाँ लेखेको छ होइन, इम्मानुएल।
छ।
इम्मानुएलको अर्थ पो त्यहाँ त परमेश्वर मानिसहरूसँग भनेछ, इम्मानुएल हुँदो रहेछ। हामी इम्मानुएल हो। प्रभुलाई हामीले विश्वास गऱ्यौँ, प्रभु हामीमा आउनुभएको छ। बुझ्नुभयो? अब विश्वास गरेर विश्वासी जीवन, उद्धार पाएको जीवन एक दिन हामी यो संसारलाई छोड्छौँ नि। अहिले चाहिँ परमेश्वर हामीसँग आउनु भएको छ, अनि यो संसार छोडेपछि हामी चाहिँ एक दिन चाहिँ कहाँ जान्छौँ? परमेश्वरमा जान्छौँ। बुझ्नुभयो? यो दोहोरो छ। अहिले हामीलाई बचाउनुको लागि परमेश्वर अथवा मानिस भएर यो धरतीमा आएर हामीसँग हुनुहुन्छ। अब इम्मानुएल, त्यसै कारण त हामीलाई भूत प्रेत शैतान दुष्टमाथि हाम्रो विजय छ। बुझ्नुभयो त? हामीले शैतान दुष्टलाई हकार्दाखेरि भाग्ने कारण यो इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। बुझ्नुभयो त? परमेश्वर स्वर्ग छोडेर आएर हामीसँग आउनुहुन्छ। अब हाम्रो संसार हामी छोडेर एक दिन कहाँ जाँदैछौँ? परमेश्वरकोमा जाँदैछौँ। बुझ्नुभयो? कति मिठो छ नि है अहिले। अनि परमेश्वर इम्मानुएल नभएको मान्छेहरू, प्रभुलाई विश्वास नगर्ने मान्छेहरू जान्छ त? दोहोरो हुँदो रहेछ नि त, होइन? पहिले इम्मानुएल हुनु दिनुपर्ने रहेछ। इम्मानुएल भइसकेको मान्छे चाहिँ यो संसार छोड्दाखेरि कहाँ जाँदो रहेछ? परमेश्वरसँग जाने रहेछ।
परमेश्वरसँग,
अहिले परमेश्वर स्वर्ग छोडेर हामीसँग आउनुभयो, हामी चाहिँ संसार छोडेर कहाँ जान्छौँ? परमेश्वर।
परमेश्वरसँग
हो, कति मिठो छ नि है कुरा त बुझ्दै लग्यो भने साह्रो कायदा छ। अनि यो कुराहरू बुझ्नुपर्छ, पर्दैन तपाईँहरूले? अनि बुढा आएर बुढी चाहिँ नआउँदा हुन्छ? हिब्रू 12 अध्यायको 15 पद पढ त।
ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्।
नहोस्, यति नै हो कुरो, बुझ्यौ? परमेश्वरको अनुग्रह प्राप्त गर्नु पाउनुदेखि वञ्चित किन मण्डलीको अगुवाहरूले आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई फोन गर्दाखेरि हाम्रो पैसा खर्च हुन्छ होइन, किन आउनु भएन तपाईँहरू, बिसन्चो थियो कि सन्चै भएर पनि नआएको हो कि किन भन्नुपर्ने?
नहोस्।
अनि अगुवाहरूको हृदय कस्तो हुँदो रहेछ होइन? तपाईँहरू परमेश्वरको अनुग्रह त्यो प्रेमदेखि वञ्चित हुनु नपरोस् भनेर हो नि त। मैले जे बुझेँ तपाईँले पनि बुझ्नुहोस् भनेर हो नि त, होइन? आफूले खाएको भात त बुढीको भुँडी नभर्दो रहेछ, अनि तपाईँले सुनेकोले हुन्छ नि। हामी इम्मानुएल हुनुको लागि हामी सबै प्रभुको वचन सुन्नुपर्छ। वचन चाहिँ परमेश्वर हुनुहुन्छ, अनि वचन सुनेर हामीले बुझेपछि परमेश्वर हामीसँग हुनुहुन्छ इम्मानुएल। अनि इम्मानुएल परमेश्वर हाम्रो साथमा हुनुभएपछि एक दिन यो धरती छोड्दा पनि परमेश्वर स्वर्ग छोडेर आएर इम्मानुएल मानिससँग रहनुभयो, अनि हामी पनि यो धरती छोड्दाखेरि एक दिन परमेश्वरमा जानेछौँ।
परमेश्वरसँग जाने।
जाँदाखेरि अनुग्रहमा घटिकमी भएको मान्छे भरिपूर्ण भएर जान्छ। त्यो हो नि त कुरा त, होइन? पहिलो दुई किसिमको अनुग्रह छ। यूहन्नाको सुसमाचार 1 अध्याय ल 16 पद चाहिँ पढ त।
उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ।
बुझ्नुभयो? दुई किसिमको अनुग्रह छ। पहिलो अनुग्रह अनन्त जीवन पाउने, अर्को अनुग्रह स्वर्गमा हामी परमेश्वरको अनुग्रहदेखि वञ्चित नभइकन भव्य स्वागत साथ जाने।
इनाम।
त्यसो भए त सबैले खानुपर्ने रहेछ नि परमेश्वरको वचन त, होइन? मानिस भोजनले मात्रै होइन, परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले रहँदछ।
हरेक वचनले जीवित रहँदछ।
हुन्छ, परमेश्वरले हामी सबैलाई आशीर्वाद दियो। सबैलाई भन्दछु जय मसीह।
जय मसीह।
धन्यवाद।